नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। आजको कार्यक्रममा हामी दोस्रो राशि अर्थात् वृष राशि लिएर म कार्यक्रम सेटमा उपस्थित भइसकेको छु। यो पौष महिनामा वृष राशि हुने जातक जातिकाको लागि ग्रहहरूको के कस्तो फल रहेको छ, गोचरीय फलहरू भन्ने जानकारी दिन उपस्थित भइसकेको छु। आउनुहोस् चर्चा गरौँ। वृष राशि हुने जातक जातिकाको लागि दोस्रो स्थानमा बृहस्पति देव गोचर गरिरहने भएको अवस्थाले गर्दाखेरि यसबाट बोलीबाट लाभ हुने, फ्यामिलीसँग कुटुम्बहरूसँगको रिलेसनमा राम्रो भएर जाने, मधुरता छाएर जाने खालका योगहरू प्रष्ट रूपमा देखिएको छ। धनहरू लाभ भएर जान्छ भन्ने कुराहरू, सञ्चयहरू राम्रो भइदिने, धन सेभिङ्सहरू पनि राम्रो भइदिने भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। दोस्रो स्थानको बृहस्पति देवले गर्दाखेरि आफ्नो हेल्थ वाइज केही प्रब्लम भइरहेको अवस्था छ भने पनि त्यसमा रुकावट अथवा त्यसले चाहिँ अलिकति आफ्नो इम्युन पावर सिस्टमहरू पनि बलियो बनाएर जान्छ भन्ने कुराहरू पनि प्रष्ट रूपमा देखिएको छ। कर्म कामको लागि यदि तपाईँ प्रोफेसन करियर आफ्नो बढाइरहनु भएको छ भने त्यो बिल्डअप गर्नमा पनि ठुलो मद्दत पुर्याउनुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यो बृहस्पतिलाई अझै राम्रो गर्नको लागि बिहिबारको दिन पारेर ओम प्रीम बृहस्पतये नमः, ओम प्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरहरू वृष राशि हुने जातक जातिकाको लागि यसले शुभ अशुभ फल योग दिने खालका योग देखिएको छ। त्यसै गरी चौथो स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले घरमा आमा बाबासँगको रिलेसनहरूमा अथवा मिसअन्डरस्ट्यान्डिङहरू, वैचारिक मतभेद नहोला भन्न सकिँदैन। यो केतुले गर्दाखेरि आफ्नो घरहरू छोडेर जानुपर्ने अथवा घर एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन सक्ने चान्सहरू कामको हिसाबले यस्ता यस्ता खालका कुराहरू पनि पौष महिनामा एकदम सशक्त रूपमा देखिएको छ। यो केतुदेवको नेगेटिभ असरहरूलाई कम गर्नको लागि बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता हात लाग्ने खालका योग प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी अष्टम स्थानमा सूर्यदेव मङ्गलदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि स्वास्थ्यमा समस्या नहोला भन्न सकिँदैन। आफ्नो छातीसँग रिलेटेड प्रब्लमहरू, आँखा टाउकोहरूमा पनि ख्याल गर्नुपर्ने खालका योगहरू देखिएको छ। अलिकति सवारी साधनहरू चलाउँदा पनि याद गरेर अगाडि बढ्नुपर्ने खालका योग प्रष्ट रूपमा देखिएको छ। यो सूर्यदेवलाई राम्रो गर्नको लागि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो आइतबारको दिन पारेर यो मन्त्र एक महिना जप गर्नुहोस्। पक्कै पनि सूर्यदेवले दिने नेगेटिभ फलहरूमा केही रुकावट, केही कमी हुन्छ भन्ने कुराहरू अहिलेको ग्रह गोचरले प्रष्ट रूपमा देखाइएको छ। त्यसै गरी दशमी स्थानमा राहुदेवको गोचरले गर्दाखेरि करियर फिल्डहरूमा यदि तपाईँ पोलिटिक्स क्षेत्रमा हुनुहुन्छ, आफ्नो फिल्डमा हुनुहुन्छ, करियर रिलेटेड जुनै पनि तपाईँ व्यवसाय अथवा काममा रिलेटेड हुनुहुन्छ भने यसले चाहिँ ठुलो सफलता हात दिन सक्ने खालका योग देखिएको छ। तर अलिकति ट्रान्सफरको योग, एक ठाउँबाट अर्को ठाउँ सर्ने सक्ने चान्सहरू, मनमा चाहिँ पीडा छटपट चाहिँ यसले गराइराख्छ भन्ने कुराहरू यो ग्रहले गोचरले देखाइरहेको छ। यो राहुदेवलाई अझै प्रसन्न गर्नको लागि आइतबारको दिन पारेर ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। तपाईँको करियर वाइज एकदम राम्रो भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखाइएको छ। त्यसै गरी 11औं स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नयाँ कामहरूबाट लाभ नहोला भन्न सकिन्न। नयाँ प्रोजेक्टहरू, कामहरू, नयाँ लाभहरू कुनै ठाउँमा तपाईँले इन्भेस्ट गरिरहनु भएको छ भने त्यसबाट आउनुपर्ने आउटपुट रिजल्टहरू यो महिनामा आउने चान्सहरू प्रष्ट रूपमा देखिएको छ। यो टाइममा लगानीहरू हाल्नुहोस्, अत्यन्तै राम्रो हुने खालका योग पनि देखिएको छ। बृहस्पति देव पनि धनस्थानमा गोचर हुनु, शनि यसरी लाभस्थानमा हुनु भनेको पैसाको लागि चाहिँ एकदम राम्रो देखिएको, आफ्नो लाभहरूको लागि एकदम राम्रो फाइदा हुने खालका योग देखिएको छ। यो शनिदेवलाई अझै खुसी बनाउनको लागि शनिबारको दिन पारेर महाकाल देवीको आराधना गर्दै बिहान सबेरै उठेर चोखो नुहाएर उठेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र सूर्य उदाउनु अगाडि गरेको खण्डमा एकदम राम्रो हुने खालको योग देखिएको छ। वृष राशि हुने जातक जातिकाको लागि शुभ रङ सेतो रहन्छ भने शुभ अङ्क 2 अङ्क रहन्छ र शुभबार शुक्रबार रहन्छ। म फेरि अर्को महिना अर्को फल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।